सब।
गजब छ है।
यस्तो।
सबैभन्दा ठुलो सम्पत्ति भनेको स्वास्थ्य। स्वास्थ्यको ख्याल गर्नुहोस्। रोग नै ठुलो शत्रु, रोग नलागोस्, कष्ट हर्नुहोस्।
फेमस थकाली खाना आयो। Good morning and welcome to new vlog, guys. Good morning from Pokhara. अनि हाम्रो भान्जीमा पिन्चे भान्जीसँग चाहिँ हामी बसिरहेछौँ। अनि अहिले चाहिँ हामी छौँ सारङ्गोटको नजिक, केबल कार जाने भन्दा अलि यतातिर। सबै तयारी चाहिँ यही भान्जीलाई मात्रै गरिदिएर, अरूलाई केही टेन्सन छैन। म पुरै मालिक निसाब ओ मालिक निसाब।
गजब छ है।
कम त इन्जोय छ है। ऊ ऊ ऊ गरेपछि सकिहाल्यो। भात खाने, राम्रो जस्तो भेजिटेबल खाने होइन, राम्रो राम्रो पाउँछ यहाँनिर होटलहरू।
गयो भने एउटा माछा मासु
राम्रो राम्रो पाउँछ। त्यो नहोस्, त्यो नहोस्, त्यो राम्रो ठाउँमा लिएर जाने। हिजो यहाँ थिएन, केही पनि थिएन यहाँ, राम्रो थियो
यहाँ पनि तर पहाडै रहेछ।
पहाडै हो यो पुरै।
पहाडै रहेछ त।
हामीले देखाइ छैन, भोलि ऊ त्यो माथि डाँडा जानुपर्छ नि, देखिन्छ।
सारङकोटको डाँडा होइन? कुन रे?
ऊ यहाँ माथिबाट यहाँ केबल कार छ, यहाँ बाहिरबाट ऊ त्यहाँबाट हेर्नु त, केबल कारबाट देखिन्छ त त्यहाँनिर। ऊ त्यहाँ केबल कार हेर्नु ऊ।
सारङकोटको डाँडा।
त्यही हो केबल कार ऊ।
त्यहाँबाट जान्छ होइन?
अँ, सारङ्गोटको डाँडा चाहिँ त्यहाँ माथि।
त्यहाँ माथि उ क्या?
त्यो डाँडाबाट वरिपरि हेर्ने त्यहाँ चाहिँ सारङ्गोटको डाँडा भन्छ नि, हो त्यो चाहिँ हो। त्यहाँ अब त्यहाँ भ्यायो भने आज जाने, नत्र भने भोलि बिहान जाने। त्यहाँनिर बिहान गएर हेर्न राम्रो हुन्छ। त्यहाँबाट हेर्दाखेरि बादल तल तल देखिन्छ, त्यस्तो हुन्छ।
त्यो ओहोर दोहोर छ होइन?
हजुर, अँ, हिँडिरहेको छु, बिस्तारै माथि गएर। स्कर्पियो बुक गरेको छौँ, अब त्यसको लागि चाहिँ वेट गरिरहेछौँ। गाडी आइसके पछाडि हामी चेकआउट गरेर टक्क टुक्क निस्किन्छौँ।
A few minutes later.
लिइसक्यो, दुईवटा लिइसक्यो। बस्नु ल, म चाहिँ अगाडि बस्छु।
तपाईँ अगाडि बस्नु, तिनजना पछाडि बस्नु।
तिनजना पछाडि त्यहाँ मैले ऊ राखेको छु त, तिनजना पछाडि बस्न त ब्याग राखेको छु कान्छी।
हो र? नानीलाई काखमा राख्नु पर्दैन थियो।
पछाडितिर त छैन, हामी ऊ त्यो सानो लगेज थियो, राख्नु मिल्छ?
पछाडि अट्दैन।
अट्दैन है, त्यति नै हो नि है।
बनाएर राख्नु त मिलिहाल्छ मान्छे।
अँ, त्यो ठाडो बनाएर राख्दैन कान्छी।
त्यसलाई यसो ठाडो यहाँ एकजना अटिहाल्छ।
अट्छ, मजाले अट्छ नि। लौ लौ लौ। फर्स्ट स्टप अहिले चाहिँ हामी बिन्दबासिनी मन्दिरमा पुगेका छौँ। अनि अरूहरू चाहिँ लाइन बसिरहनु भएको छ, मम्मीहरू चाहिँ। अनि म चाहिँ भान्जीलाई लगाइदियो लगाइदियो, मास्क खोइ, ह्याँ गरिदेऊ, ह्याँ गरिदेऊ, ल ल ल ल ल, ह्याँ गरिदेऊ त, यस्तो। यहाँ चाहिँ मन्दिर मात्रै नभएर मन्दिरको मात्रै धेरै ठुलो मन्दिर अब होइन, बिन्दबासिनी अब एकदमै नाम चलेको, जे कुरा पनि पुरा हुने भन्ने मन्दिर। अनि त्यसको साइडमा चाहिँ भ्युज फेरि यस्तो दामी छ कि एकपट्टिको साइडको भ्युज चाहिँ यो छ है त। 1, 2, 3, ल भान्जी पनि ल, तिम्रो पालो लु त। 1, 2। यहाँ सकियो अब हाम्रो बिन्दबासिनी। अब नेक्स्ट स्पट सोच्नुपर्छ कुन। त्यहाँ हामी पाँचजना छौँ। अनि त्यो अब थाउजन्ड थाउजन्ड भन्ने कुरा छ फेरि त्यसलाई नै। एक्चुअली चाहिँ कति लिन्छ थाहा छैन, तर होटलले चाहिँ त्यो भन्ने कुराहरू होइन। फेरि अब टाइम हुँदैन, फेरि हामी अब यति टाइम लाग्छ है। अब यहाँ मम्मीहरू आउनुभएको उहाँ टाढाबाट, अब फेरि यति टाइम लाग्छ त्यो हुँदै हुँदैन।
आफूले रिजर्भ गरे जस्तो त कहाँ हुन्छ पनि, अनि त्यो साइट सिन बस भनेको त्यसको टाइम टाइम टेबलमा हिँड्नु पऱ्यो।
त्यही भनेर टाइम टु टाइम 20-20 मिनटमा भन्ने भइसकेपछि त त्यो त कहाँ भ्याइँदै भ्याइँदैन फेरि, त्यही भएर पनि।
भ्याइँदै भ्याइँदैन। दुईवटा बस छ के अरे त्यो, तिनवटा कति छ, त्यस्तै त्यस्तै छ, दुईवटा रेडवाला छ त्यो
ए हजुर, पहेँलो पहेँलो टाइपको हो क्या त्यो बस? हो हजुर, ए हजुर,
गर्छ, तर माथि जाँदैन होला, मुक्तिकोट साइडतिर जाँदैन होला, शिव मन्दिरतिर होला।
सायद हो। होटल फेरि त्यस्तै प्याक रहेछ अहिले यो
होटल त यो अब सिजन हो,
सिजनमा नि। अनि फेरि यो के लोकसेवाको है के रहेछ नि त अहिले होइन?
लोकसेवाको एक्जाम हो कि के छ, झन् धेरै हो कि लोकसेवाको बस।
हिजो राति आइपुग्यो, लास्टै होटल खोज्नलाई पनि 2 घन्टा जति कुद्यो भने ट्याक्सीमा पाउँदै नपाएर अनि त्यहाँ पर गएर बसेको हो। त्यो त ठाउँै अर्को ठाउँमा भयो नि त, त्यो त
अब यस्तो हुन्छ कि कन्ट्याक्टमा आयो भने ल हजुरले होटल भनिदिनु भन्यो भने सजिलो हुन्छ नि त।
सजिलो हुन्छ हो।
हो, मेरो त साथीहरू छ बाहिर, तिनीहरूले पठाइदिन्छ होटल पनि तैँले बुक गर्दे होइन।
अँ हो, त्यो भयो भने सजिलो हुन्छ। हिजो हामीलाई भन्न चाहिँ भन्नु भन्नु भनेको थियो होइन, त्यस अब हामीले खासै फोनै गरेनौँ क्या फेरि, ठिकै छ के दुःख दिनु बेलुका भइसक्यो भनेर हामीले फोन गरेनौँ। अनि त्यसपछि
ठ्याक्क हामीले चाहिँ यता ल है दाइ मेरो गेस्टहरू आउँदैछ ल भन्न मिल्छ नि त होटेलहरूमा नि, सजिलो भयो।
त्यो भएपछि सजिलो भयो नि त होइन। यो चाहिँ महेन्द्र गुफा होइन?
पहिला महेन्द्र गुफामा आइपुग्न पाउँदैन
कसलाई?
छोरीले।
ए किन्ने बेला अहिले एकछिन उफ्रिने बेला हुन्छ। हिँड हिँड हिँड। यस, यो हाफ लानुपर्छ होला होइन? धन्यवाद। अब चाहिँ हामी जान लागिरहेछौँ महेन्द्र गुफा। कान्छीले कतिचोटि घुमेर नि पुरा थाहै रहन्छ फेरि उसलाई,
थाहा रहन्छ रे किन?
केही थाहा रहन्छ भने नि त नि,
के सोध्नु भएको?
दुखै दुःख मात्रै पाएको। अँ अब यहाँभित्र यस्तो डर लाग्दैन त। ह्या गर खै त गुफा घुम्न आएको ठुलो मम्मी। हिँड्नुहोस् हिँड्नुहोस् मम्मी।
गुफा जति भ्याउँ अनि मात्रै खाना खाने, गुफा जति भ्याउने।
हजुर हुन्छ हुन्छ ल, बिस्तारै हिँड्नुहोस् है आमा। पर्छ त म ऊ पनि बालिदिन्छु, बत्ती पनि बालिदिन्छु यहाँबाट। ल चिप्लो छ गुफाभित्र।
এক কাজ কর, টর্চটা জ্বালিয়ে নে, সেটা কাজে দেবে, অন্যটা কাজে দেবে না। টর্চটা জ্বালিয়ে নে। ভিডিও কর, ভিডিওর সাথে টর্চের কোনো সম্বন্ধ নেই, টর্চটা জ্বালিয়ে নে।
अहिले म चाहिँ यहाँ महेन्द्र गुफाभित्र, यो चाहिँ लास्ट पोइन्ट रहेछ। यहाँ लास्ट हल्ला भएर सबै बाहिरको मान्छेहरू आएर, अनि त्यही हो लास्ट पोइन्टमा चाहिँ यहाँ मन्दिर हुनुहुँदो रहेछ, सायद शिवको मन्दिर होला। शिवलिङ्ग देखाएको थिएँ मैले त्यहाँ पर।
समपूर्ण निर्विघ्न सर्वकार्येषु सर्वदा सम्पूर्ण परिवारको कल्याण, सबैभन्दा ठुलो सम्पत्ति भनेको स्वास्थ्य, स्वास्थ्यको ख्याल गर्नुहोस्। रोग नै ठुलो शत्रु, रोग नलागोस्, कष्ट हर्नुहोस्, सम्पूर्ण परिवारको कल्याण होस्।
महेन्द्र गुफाको चाहिँ हामीले दर्शन र पुरा भिजिट गरेर सकियो।
अब यहाँबाट निस्केर नेक्स्ट स्टेसन जाँदैछौँ। भित्र चाहिँ भित्र रहेछ, शिव भगवान् हुनुहुँदो रहेछ, खुसी लाग्यो। अनि बलप्रसाद लिएर चाहिँ आइयो, त्यसो रमाइलो रहेछ। कहाँ नास्ता मात्रै गर्नु, खानै खाने हो नि, ठोलमा पनि खानुहुन्छ।
कहाँ
त्यही भएन कहाँ नास्ता मात्रै गर्छु भने यो खाना खाएर अर्को उ गर्ने बेला भइसक्यो।
सारङकोट यहीँ हो।
बेला सारङकोट भन्छन्, कस्तो रहेछ यसो आएर
यता यता हेर ल, यता त्यही चाहियो,
150 रुपियाँ चिप्लाइदिएछ।
जे जे चाहियो त्यो किन्न किन्न अघि नै मैले उता लिएर गएको चुलाएर मलाई किन्ने भन्दा त।
तपाईँलाई जिद्दी गर्दैन नि त।
गोर्खा म्युजियम।
अलि भित्र हेरेर आयो खिच्या हुन्छ क्या।
ए अझ भित्र चाहिँ राम्रो छ होइन? फर्स्ट टाइम आएको। अहिले चाहिँ हामी छौँ अनि गोर्खा ग्यालेरीमा होइन। यहाँ चाहिँ सबै गोर्खाको आर्मी सम्बन्धी सबै चिजहरू चाहिँ यहाँ सङ्ग्रहालयमा मजाले राखेको रहेछ। गोर्खा राइफल्सहरू अनि त्यही हो, सबै हिस्ट्री चाहिँ यहाँ रहेछ। यता आइयो, खुसी लाग्यो। Sixth Queen Elizabeth own Gorkha Rifles. डकुमेन्ट्रीहरू play भइरहेको छ यहाँ, सबै कुराहरू गजब छ। त्यति बेलाको पहिला बेलायतमा जाँदाखेरि हाम्रो सेनाहरूको यो त्यस्तोहरू
त्यो टिभी दिइराखेको हो।
त्यही त्यसको बारेमा चाहिँ भिडियोहरू बनाएको दिइरहेको। पहिला पहिला विश्वयुद्ध हुँदाखेरि त्यस्तो त्यस्तो हुँदाखेरिको नेपालीहरू गएको अनि सबै त्यति बेलाको हो क्या यिनीहरू। यो ठाउँ चाहिँ सकायौँ अहिले हामीले, गोर्खा मेमोरियल म्युजियम चाहिँ हामीले सकाएर, हामीले भन्दाखेरि नि अहिले त खोइ म एक्लै छु, कता त जानुभएको नि। अनि त्यो सकाएर अब चाहिँ हामी यो सेती रिभरको चाहिँ के भन्छ कुन त्यहाँनिर खोजमा जान लागेको। सायद उनीहरू गइसकेको जस्तो लाग्यो, निस्किसकेको जस्तो लाग्यो। अब हेरौँ, म पनि त्यतै छु। यो चाहिँ नजिकै रहेछ यहाँनिर। म चाहिँ जुत्ता खोलेर अहिले चाहिँ सेती देवीको सेती नदीको डेभिड फल्स भन्ने ठाउँमा चाहिँ आइरहेको छु। अनि त्यही हो, अब कोही छैन यहाँ, अब मैले मात्रै रिजर्भ गरेर आएको। अनि यहाँ खोज यहाँ मुनि ओ डेन्जर, अझ डेन्जर। मेरो फोन चाहिँ नखसोस्, अरू भने त्यस्तै हो। म चाहिँ यहाँ छु, त्यहाँ एउटा झर्ना रहेछ। अनि यहाँ मुनि ओ डेन्जर होइन, लास्ट डर लाग्ने खाले रहेछ भनेर के भन्नु, के किन डराउने यतिको लागि होइन, हामी डराउनेवाला होइन। तर अलिकति सुरुङ नम्बर 3 र यो चाहिँ यहीँ आयौँ हामी, यही हो। ओ चिसो न चिसो रहेछ पानी, ठन्डा पानी। अनि यहाँ मुनि ओ लास्ट डेन्जर रहेछ यहाँ चाहिँ। ल गहिरो चिसो न चिसो रहेछ, गएर आइयो। तर त नगा किनभने बहिनीको छैन, डर लागेर नगा, छोरी त गराइसक्यो।
यो चिप्ले ढुङ्गा उताको महेन्द्र पुलको चाहिँ भयो कि यो चिप्ले ढुङ्गा
हजुर ए हजुर, यो थकाली खाने ठाउँ छ यतातिर कतातिर?
थकाली छ।
थकालीतिर जाउँ, भेज थकाली पनि पाउँछ नि त्यहाँनिर राम्रो। तिनीहरू त क्लिनै बनाउला हो सायद बरु, होइन मान्छे
थकाली नै खाना जाने भए यहीँ छ नजिकै।
त्यहीँ जाउँ नत्र। चेस चेस चाहिँ आज आइरहेको छौँ यहाँ के अरे पोखराको फेमस मन्त्र थकालीमा। अनि हेरौँ कस्तो रहेछ होइन। चेस मिठो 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 मिठो।
मिठो मिठो फेमस थकाली खाना आयो। मम्मीहरू चाहिँ उहाँ परतिर भेजिटेरियन रेस्टुरेन्टतिर जानुभएको छ। अनि लगान्छ तेरो यो ब्याग र मोबाइल।
राम्रो पाउँदो रहेछ भन्छ नि मम्मी।
ए मम्मीलाई राम्रो रहेछ, खानै खायो बाबु, खानै खाऊ भन्दा।
पानी पो छिटायो है।
पानी छिटायो कान्छी।
घुमाइरहनु हुन्छ। खाना मिठो रहेछ आमा।
ठुलो मम्मीलाई कस्तो लाग्यो? ठिक छ? ए, त्यहाँ त मासु बास्ना आइहाल्यो है।
फेवा भोलि बिहान जाने आमा। भोलि बिहान जानु हुने नि त?
भोलि बिहान जाने।